सीमा सुरक्षा प्रणाली चाहिँ मुख्य गरी दुई प्रकारको हुन्छ। एउटा भनेको चाहिँ नियन्त्रित, अर्को भनेको चाहिँ खुला। खुला भनेको नेपाल र इन्डिया जस्तो, अनि नियन्त्रित भनेको नेपाल र चाइना जस्तो। अघि मैले भनेको उपायहरू यो प्राविधिक, कूटनीतिक, राजनैतिक, सरकारको प्रमुख यो माध्यमबाट, अन्तर्राष्ट्रिय अदालतको फैसलाबाट, यो पनि एउटा उपाय हो। यसको अलावा हामी यसरी पनि यसलाई मिलाएर लेख्न सक्छौँ, संस्थागत सुदृढीकरण गरेर। यस अन्तर्गत चाहिँ नेपालको सुरक्षा निकायहरू कुन कुन रहेका छन्? सशस्त्र प्रहरी बल लगायतको सीमा सुरक्षामा खटाउने, इन्टेलिजेन्सका कर्मचारीहरूलाई पनि खटाउने, सीमा पर्खाल र चौकी निर्माण गर्ने। पर्खालहरू भनेको दुई देश, यो माथि दुई देशबिच चाहिँ कूटनीतिक परिचालन गरेर राजनैतिक माध्यमबाट चाहिँ एउटा स्थिर सीमा बनाउने, स्तम्भहरू बनाउने, त्योलाई उल्लङ्घन गर्न नदिने, सीमा विवादको समाधान गर्ने कुन कुन माध्यमबाट? यही माथिको माध्यमबाट। अनि त्यस पछाडि स्थानीय समुदायको सहभागिता। अब जस्तै सीमा सुरक्षा गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ स्थानीय समुदायकै हुन्छ, सीमामा जो रहेको हुन्छ उनीहरूकै हुन्छ। जस्तै नेपालको तर्फबाट रहेको छ भने भारतबाट आउने अपरिचित व्यक्तिहरू कस्ता खालका व्यक्ति आए, तिनीहरूले सीमामा आएर सीमाभित्र प्रवेश गरेर के के किसिमका गतिविधि गरे भनेर चाहिँ स्थानीय समुदायको सहभागिता परिचालन गरेर पनि सीमा सुरक्षा गर्न सकिन्छ। अर्को भनेको आर्थिक सामाजिक विकास। आर्थिक सामाजिक रूपमा विकास गरिसकेपछि चाहिँ सीमामा हुने अवैध किसिमका क्रियाकलापहरू हुँदैनन्। जस्तै आर्थिक लाभका कारणले गर्दा हाम्रो देशको नागरिकलाई प्रयोग गरेर गरिने अवैध क्रियाकलापहरू हुँदैनन्। यो भनेको चाहिँ सीमा सुरक्षाको उपायहरू भयो। अब बोर्डर इन्टेलिजेन्स, अर्को टपिक रहेको छ बोर्डर इन्टेलिजेन्स। बोर्डर इन्टेलिजेन्स भनेको चाहिँ के हो भने सीमा क्षेत्रबाट सङ्कलित सूचनाहरू विश्लेषणलाई जनाउँछ। कसरी? गोप्य माध्यमबाट। इन्टेलिजेन्स भनेको नै गोप्य माध्यमबाट, गोप्य खुला माध्यमबाट, दुइटै माध्यमबाट इन्टेलिजेन्स मा सूचनाहरू सङ्कलन गरिन्छ। सीमा क्षेत्रबाट सङ्कलित सूचनाहरू विश्लेषण गरेर त्यसलाई इन्टेलिजेन्सको रूपमा परिवर्तन गरेर चाहिँ राष्ट्रिय हितको निमित्त नेपाल सरकारलाई बुझाउने अथवा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई बुझाउने, यसलाई चाहिँ बोर्डर इन्टेलिजेन्स भनिन्छ। राष्ट्रिय सुरक्षालाई चाहिँ सुदृढ बनाउँछ। अब के भन्ने चलन रहेको छ भने वर्दीको सुरक्षाकर्मी 100 जना हुनुभन्दा एकजना इन्टेलिजेन्सको व्यक्ति बढी उपयुक्त हुन्छ भनेर भन्ने चलन रहेको छ। इन्टेलिजेन्सको व्यक्तिले चाहिँ खुल्ला गोप्य रूपमा सूचनाहरू सङ्कलन गर्छ र सीमा सुरक्षालाई प्रभावकारी, अब अर्कोपट्टिको सीमा के रहेको छ, गतिविधि के रहेको छ भन्ने कुरा चाहिँ पत्ता लगाउँछ इन्टेलिजेन्सको कर्मचारीले, मतलब इन्टेलिजेन्स व्यक्तिले। अब सीमा सुरक्षाको पक्ष चरणको रूपमा चाहिँ के के छ, यो बोर्डर इन्टेलिजेन्समा चाहिँ के के चरणहरू अवलम्बन गरिन्छ भनिसकेपछि एउटा भनेको चाहिँ सूचना सङ्कलन। यसमा चाहिँ सूचना सङ्कलन गरिन्छ, सीमा क्षेत्रमा हुने गतिविधिहरू, व्यक्तिहरू, वस्तुको आवागमन अनि त्यस आवागमन जस्ता क्रियाकलापहरूको चाहिँ सङ्कलन गरिन्छ। यसमा स्थानीय स्रोत, निगरानी उपकरणहरू, गुप्तचारी कार्यहरू, निगरानी, सुराकीको माध्यमबाट चाहिँ सूचना सङ्कलन गरिन्छ। अब प्राप्त सूचनालाई चाहिँ विश्लेषण गरिन्छ, त्यो सम्भावित खतरा के छ त्यसको बारेमा, अनि त्यसपछि यो भनेको चाहिँ के के कुराहरू अपनाए, तिनीहरूको खतरा के रहेको छ, आतङ्कवाद गतिविधिहरू, अन्य गतिविधि क्रियाकलापहरूको पहिचान गरिन्छ, विश्लेषण गरिन्छ। अब त्यस पछाडि गएर पूर्व चेतावनी, सम्भावित सुरक्षाका खतराहरूको बारेमा चाहिँ समयमै पुर्याउनु पर्ने निकायलाई यस्तो यस्तो हुँदैछ है भनेर पूर्व चेतावनी दिइन्छ। अब सहकार्य, को कोसँग चाहिँ त्यो सूचना, त्यो गोप्य कुराहरू चाहिँ नियन्त्रण, अवैध क्रियाकलाप नियन्त्रण गर्नको लागि चाहिँ को कोसँग सहकार्य गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यो सहकार्य। अब जस्तै प्रहरीसँग, अनि सशस्त्र प्रहरीसँग, नेपाली सेनासँग, अनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राजनैतिक दलहरूलाई चाहिँ खबर पुर्याउने, यो भनेको चाहिँ सहकार्य गरेर कुन कुन माध्यमबाट गर्नु यो समाधान गरिन्छ भन्ने कुरा सहकार्य चाहिँ यस अन्तर्गत पर्छ। अनि अर्को चाहिँ प्राविधिक सहयोग। अब अहिलेको ड्रोन अनि सिसिटिभी, रडार, सेटेलाइट, साइबर निगरानी जस्ता आधुनिक प्रविधिहरूको प्रयोग गरी बोर्डर इन्टेलिजेन्सलाई चाहिँ प्रभावकारी बनाइन्छ यो प्राविधिक सहयोगमा। अब प्रविधिको प्रयोगमा। अब वास्तविक समय निगरानी। अब यो भनेको चाहिँ सीमा क्षेत्रमा हुने गतिविधिको तत्काल निगरानी, प्रतिक्रिया, साइबर गतिविधि र सीमापारीको डिजिटल खतराहरूको अनुगमन गर्ने, यो भनेको वास्तविक समय निगरानी। यी चरणहरू अवलम्बन गरिन्छ बोर्डर इन्टेलिजेन्सले। अब यो महत्त्व चाहिँ के रहेको छ? बोर्डर इन्टेलिजेन्सको महत्त्व र सीमा सुरक्षाको महत्त्व उस्तै उस्तै हो, त्यही भएर मैले यहाँ सीमा सुरक्षाको महत्त्व लेखिनँ। अब यसको महत्त्व भनेको चाहिँ बोर्डर इन्टेलिजेन्सको महत्त्व नै एउटा सीमा सुरक्षाको लागि, अर्को अवैध गतिविधि नियन्त्रण गर्नको लागि, अर्को भनेको आप्रवासी शरणार्थी नियन्त्रण गर्नको लागि, छिमेकीसँगको सम्बन्ध सुधार गर्नको लागि। अब आफ्नो सीमा सुरक्षा गर्यो भने चाहिँ छिमेकीसँगको सम्बन्ध पनि सुमधुर हुने भयो। राष्ट्रिय सुरक्षालाई प्रभावकारी बनाउनको लागि, राष्ट्रिय हित प्रवर्धन गर्नको लागि, खतराको पूर्व जानकारी गराउनको लागि, यसरी चाहिँ सीमा सुरक्षा बोर्डर इन्टेलिजेन्सको चाहिँ महत्त्व रहेको हुन्छ।
अनि नेपालमा पनि बोर्डर इन्टेलिजेन्स रहेको छ। नेपालमा बोर्डर इन्टेलिजेन्स भनेको सीमा सुरक्षामा खटिने नेपालको सशस्त्र प्रहरी खटिन्छ। अनि त्यस पछाडि गएर अर्को भनेको कभर्ट अभर्टको रूपमा चाहिँ इन्टेलिजेन्सका कर्मचारीहरू पनि खटिन्छन्। अनि इन्टेलिजेन्सका कर्मचारीहरूले चाहिँ सूचना सङ्कलन गर्ने, विश्लेषण गर्ने कार्य गर्दछन्। अनि भारत र चिनसँगको खुल्ला सिमाना, भौगोलिक चुनौतीका कारण प्रभावकारी बोर्डर इन्टेलिजेन्स नेपालमा आवश्यक रहेको छ। नेपालको आधुनिक प्रविधि अपनाउँदै, स्थानीय समुदायसँग सहकार्य गर्दै, अन्तर्राष्ट्रिय साझेदारी मार्फत बोर्डर इन्टेलिजेन्स प्रणालीलाई चाहिँ अझै प्रभावकारी, सुदृढ बनाउने प्रयासहरू भइरहेका छन् र उक्त प्रयासहरू हामीले जारी पनि गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि गएर अर्को भनेको चाहिँ बोर्डर इन्टेलिजेन्सको प्रमुख स्रोत भनेको एउटा भनेको मानवीय स्रोत, अर्को भनेको प्राविधिक स्रोत, सङ्गठित निकाय, द्विपक्षीय, बहुपक्षीय संयन्त्रहरूबाट चाहिँ बोर्डर इन्टेलिजेन्सका यीलाई चाहिँ प्रमुख स्रोत भनिन्छ। अब नेपालको बोर्डर इन्टेलिजेन्सका चुनौतीहरू चाहिँ के रहेको छन् भनेको चाहिँ प्राविधिक सीमितता, अर्को भनेको नेपालमा प्राविधिक सीमितता, स्रोत साधनको कमी रहेको छ, खुला सिमानाको जटिलता रहेको छ, कूटनीतिक संवेदनशीलता, स्थानीय स्रोतको स्थानीय सहयोगको अभाव। यो चाहिँ नेपालको चाहिँ चुनौती, यो नेपालका चुनौती रहेको छन्। यसको भित्र यो मैले लेखेको छैन, तर वर्णन चाहिँ गरिदिएँ यत्तिकै।